इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेल उपमेयर पक्षको माग सम्बोधन गर्न तयार भएपछि इटहरी उपमहानगरपालिकामा देखिएको विवाद तत्कालका लागि साम्य भएको छ। आज बिहिबार नगरपालिकामा भएको छलफलमा उपमहानगर प्रमुख पौडेलले उपमेयर सहितका जनप्रतिनिधिहरूले उठाएका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि विवाद समाधान भएको हो। आज मौखिक रूपमा प्रतिबद्धता जनाएकोमा आइतबार लिखित रूपमा त्यसलाई उतारिने बताइएको छ। सोही विषयमा इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल, उपप्रमुख सङ्गीता चौधरी र वडाध्यक्षहरूसँग गरिएको कुराकानी सुन्नुहोस्।
असहमतिका कुराहरू ती सबै विषयमा सहमति भयो। सहमति मात्रै भएन, अब बाँकी दिनमा यो दुई दलीय संयन्त्र यहाँ निर्वाचित भएर आएको छ। इटहरी उपमहानगरपालिकालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति एक भएर जाने प्रतिबद्धतासहित हामीसँग भएका अहिलेसम्मका सबै विषय सिद्धिएको छ।
कर्मचारी सरुवाको विषयले चाहिँ कस्तो मोडियो?
त्यो पनि हामीले बसेर व्यवहारिक रूपमा केही निर्णय गऱ्यौँ है। केही चाहिँ सरुवा भएका कुराहरूलाई चाहिँ जहाँ चाहिँ सरुवै गर्नुपर्ने ठाउँमा सरुवा गर्ने र केही चाहिँ सरुवामा देखिएका विवादहरूलाई हल गर्ने गरी त्यसलाई टुङ्गाइदियौँ। योजना सम्झौताको विषयमा आइतबारदेखि पत्रहरू पठाएर सोमबारदेखि स्मुथली सबै योजनाहरू कार्यान्वयन गर्ने आर्थिक वर्ष 81-82 को त्यो भयो। ती बाहेक अन्य अन्य कुराहरू जे जे उठिरहेका थिए बिचमा कर्मचारीका विवादका विषय, यी सबैलाई टुङ्ग्याउने गरी सर्वसम्मत रूपमा सहमति भयो। साथीहरू यता आयो हुन्छ नि, के पछाडि हेर्नुभयो, मसँग देखिनुहुन्न?
अनि उपभोक्ताको भुक्तानीको विषय चाहिँ कहाँ पुग्यो?
उपभोक्ताको भुक्तानी चाहिँ यो चैत महिनाभित्रमा यो आर्थिक वर्ष 79-80 को सबै भुक्तानी हामी गरिसक्छौँ र बाँकी योजनाको विषयमा कसरी जाने भनेर हामीले अब एउटा हाम्रो संयन्त्र यहाँभित्र संसदीय दल छ, बसेर चाहिँ आगामी दिनको यो अब चालु आर्थिक वर्षको भुक्तानीमा देखिने समस्यालाई हल गर्ने गरी एउटा संयन्त्र छ हामीसँग, त्यसले काम गर्ने गरी सहमति भयो।
एउटा चुनौती मेयर साहब, 7 महिना भयो आगामी आर्थिक वर्षको बजेटको विषयमा केही पनि कदम अगाडि चालिएको छैन। यति छोटो समयमा कसरी सम्भव होला?
यस्तो छ, अब यहाँ यो दुई दलीय संयन्त्र जो निर्वाचित भएर आएको छ अत्यन्त जिम्मेवार छ। यो मुलुककै जिम्मेवार राजनीतिक दलका प्रतिनिधिहरू यहाँ छौँ। त्यसले गर्दा हामीले पालिकाको स्थिति के छ त्यसलाई हेरेर मध्यनजर गरेर योजनाहरू कार्यान्वयन गर्ने, यसलाई व्यवस्थित बनाएर लिएर जाने कुरामा पनि हाम्रो प्रतिबद्धता छ, सहकार्य रहन्छ। त्यसले गर्दा अब चुनौतीहरू सरकारलाई नै हुने हो, सबै तहका सरकारले चुनौती बोक्नुपर्छ, किनकि यो चुनौती बोक्ने ठाउँ नै हो। त्यो चुनौतीलाई चाहिँ एउटा के छ भने व्यवहारिक ढङ्गले हल गर्नका निम्ति हामीहरू सबै चाहिँ छलफलमा जुटेका छौँ। त्यसलाई हल गरेर यो पालिकालाई चाहिँ सबल बनाएर अगाडि बढाउँछौँ।
आगामी दिनमा आउने चुनौतीमा पालिका जवाफदेही छ।
पालिका पूर्ण जवाफदेही छ, जनप्रतिनिधि पूर्ण जवाफदेही छ। केही सामान्य कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामी बेला बेलामा छलफल यस्तै संवाद गर्दै चिया खाँदै मिलाएर जान्छौँ है।
स्थानीय सञ्चार माध्यममा आगामी दिनमा उठ्ने प्रश्नहरूको पनि जवाफ जनताले पाउनुहुन्छ।
स्थानीय सञ्चार माध्यमले निकै महत्त्वपूर्ण साथी कुराहरू उठाएको छ, त्यसले गर्दा जवाफ दिने हाम्रो दायित्वभित्र पनि पर्छ। अहिले चाहिँ लामो समय जे जे विवाद देखिए पनि अहिले अन्तिम पटक सञ्चार माध्यमले सुखद समाचार सम्प्रेषण गर्दैछ। सबै सञ्चार माध्यमका साथीहरूलाई धन्यवाद।
समझदारी भयो भन्नुभयो मेयर साहबले, समझदारी भयो सबै?
मौखिक रूपमा भएको छ, लिखित रूपमा हुन बाँकी छ। आइतबारको समय दिनुभएको छ। आइतबार चाहिँ हामी प्रतीक्षा गरेको छौँ।
के के बुँदामा सहमति भयो?
कर्मचारीको सवालमा कर्मचारीलाई माफी माग्ने, त्यहाँदेखिको योजनाहरू 100% लागू गर्ने, अनि कर्मचारीको सरुवा पुरानो जहाँ जहाँ थियो त्यही रिटर्न गर्ने, अनि बाँकी बाद लगभग नयाँ योजना त अघि नै भनिसकेँ मैले, नयाँ योजनाहरू 100% कार्यान्वयन गर्ने, अनि पुरानो भुक्तानी पनि अहिले मेयरजीले भनिसक्नुभयो कहिले दिने भनेर।
पुरानो भुक्तानी।
अब निर्णय गर्ने कुरामा चाहिँ अब लिखित आइतबार गर्ने भनेर।
आज हाम्रो जुन किसिमको वार्ता एकदम गहन रूपमा चाहिँ हामीले वार्ता गऱ्यौँ, यो वार्ताले एउटा मोटामोटी खाका तयार गरेको छ र यसको मूर्त रूप आइतबार दिने गरी सहमति भएको छ। त्यसमा चाहिँ के के छ भन्ने कुरालाई अघि कुरा आएको छ, मेयरले पनि राख्नु भएको छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा कर्मचारीले उपमेयरप्रति गरेको दुर्व्यवहार, त्यसको चाहिँ आइतबार कार्यकारी र जो सम्बन्धित कर्मचारी उहाँलाई राखेर सबै बसेर आत्मआलोचना गर्ने, माफी माग्न लगाउने भन्ने किसिमको एउटा एक किसिमको भएको छ। त्यस्तै अर्को यो नयाँ योजना सम्झौताको विषयहरू सबै 100% वडाका योजनाहरू सञ्चालन गर्ने कुराहरू छ। त्यस्तै पुरानो भुक्तानी यो चैत मसान्तसम्म दिइसक्ने विषयवस्तु छ। सँगसँगै कार्यपालिकाको बैठक नियमित गर्ने कुराहरू पनि छन्, होइन। र अर्को यो हाम्रो इटहरीको नगरको स्रोत साधनहरूको वितरणमा मेयर उपमेयर चाहिँ दुवैजनाको सहमतिमा वडाहरूको परामर्शमा गर्ने भन्ने विषयवस्तु पनि आएका छन्, होइन। र अन्य हाम्रो केही कुराहरू चाहिँ अर्को कार्यपालिका बैठक बसेर तिनी विषयहरूलाई ती कार्यपालिकाबाटै गरेर निर्णय गरेर लानुपर्ने विषयहरू त्यतैबाट गरेर चाहिँ लिएर जाने भन्ने खालको एक किसिमको ठ्याक ठोस निर्णय चाहिँ यही भयो।
यस्तो भयो, हिजो मैले भनेका विषयहरूमै कुरा भयो। हिजो मैले कुरा हामीले कसरी उठाएको भने हामीले नेकपा एमालेबाट जितेर गएका जनप्रतिनिधिहरूले यो नगरपालिकामा अहिलेसम्म कुनै पनि स्थितिमा काम भएन, बेथितिमा भयो, जनताका कुराहरू सम्बोधन गर्ने कुरामा सहकार्य भएन, एकलौटी ढङ्गले काम गरियो। त्यस कारणले गर्दा यसलाई जनताको पक्षमा कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा आज वार्ता भएको हो। त्यो वार्तामा केही कुराहरू मौखिक रूपमा सहमति भएका छन्, तथापि यसलाई तपाईँलाई कङ्क्रिटाइज गर्ने काम आइतबार गर्ने भन्नुभएको छ मेयर साहबले। हामी त्यसको प्रतीक्षामा छौँ। हामी के छौँ भने त्यसमा आशावादी छौँ र आज भएका कुराहरू जस्तो अघि उपमेयरज्यूले मेयरज्यूले भनिसक्नुभयो, तिन चारवटा कुरा कर्मचारी सरुवाको विषयमा होइन, वडाहरूका असन्तुष्टिहरूलाई सबैलाई सम्बोधन गरेर जाने, आइतबार प्रशासनिक अधिकृत नआएकोले होइन त्यो प्रशासनिक अधिकृतसँग बसेर यसलाई निर्णय गर्ने भन्नुभयो। हामीले एउटा जेन्टलम्यान एग्रिमेन्टको हिसाबले हामीले लियौँ र ठिकै छ भन्यौँ। योजनाको हकमा सबै वडाका योजनाहरू आइतबारदेखि योजना सञ्चालन गर्ने भन्ने कुरा गर्नुभयो, त्यो पनि मान्यौँ हामीले होइन, ठिक छ। यो कुरा जनताको पक्षको कुराहरू। अरू महत्त्वपूर्ण कुरा यहाँ के भएको भनेदेखि नगरपालिकाका साधन स्रोत होइन एकलौटी जङ्गलले जुन उपयोग भइरहेको थियो त्यो पनि आइतबारै गर्ने, जस्तो बत्ती हुन्छ, यहाँ गिट्टी हुन्छ, टिन हुन्छ, अनेक विषयहरू हुन्छन् नि होइन, त्यो विषयहरू यहाँ उपमेयर, मेयर, प्रशासनिक अधिकृत सबै पक्ष बसेर जनताको हितमा हकमा प्रयोग गर्ने भन्ने कुरा एउटा मौखिक सहमति भएको छ होइन। त्यो मौखिक सहमतिलाई लिखित रूपमा हामी आइतबार गर्छौँ भन्नुभएको छ, त्यसको प्रतीक्षामा छौँ हामी र आइतबार पनि एउटा सानो वार्ता हुन्छ। त्यसैले अहिले हामीले नै सबै कुरा बिग्रेर गयो अथवा सबै कुरो सप्रेर गयो भन्दा पनि आइतबारको दिन प्रतीक्षारत छौँ हामी होइन। आइतबार आजको कुरामा अर्को पक्षसँग जसमा वार्ता गरेको थियो उहाँ अडिनु भयो भने नगरपालिकामा सहमति भयो भनेर हामीले प्रष्ट रूपमा भन्नु भएन भने हेर्नुहोस्, हामीले अघि पनि कुरा गरेका छौँ। आज हामीले बडो गम्भीरताका साथ वार्ता गऱ्यौँ। सबै आम इटहरीवासीको के चाहना थियो भने इटहरी नगरपालिकामा द्वन्द्वमा नफसोस् र हदैसम्मको लचकता देखाएर हामीले यो वार्तामा बस्यौँ। किनभने कति कुराहरू उपमेयरको सम्मानसँग जोडिएका विषय थिए होइन, जनताको कामको विषयमा हामीले लचकता गरेपछि हामीले के हो भनेदेखि त्यो अपवाद त्यस्तो किसिमको भयो भने आइतबारदेखि तपाईँलाई हिजो हामीले जे भनेको थियौँ त्यो कार्यक्रम जारी हुन्छ र जनताको हकमा त्यो कार्यक्रम फेरि हामी चालु गर्छौँ। त आइतबार त्यसैले त्यो हामीले लिखित रूपमा हुनुपर्छ र सम्पूर्ण कुराहरू अब सुचारू रूपले सञ्चालन हुनुपर्छ भन्ने भनेका छौँ। त्यो हेर्दै जाउँ बोलेको कुरा कतिको पुरा हुन्छ।